नियम अनुसार चाहिँ छोरीको कन्यादान गरियो भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ त पुत्रिका विधि भनिन्छ। अब ती छोरीबाट जन्मेको पहिलो सन्तानले चाहिँ आफ्नो मावली हजुरबुवाको जति पनि श्राद्ध आदि कर्महरू चाहिँ उसले गर्छ। यस प्रकार दक्षका सारा छोराहरू ब्रह्मचारी भए नारदको प्रेरणाले। तब यहाँ पुत्रिका धर्म अनुसार आफ्नी कन्याहरूको विवाह गरिदिनुभयो। दक्षले 10 कन्या धर्मसँग विवाह गरिदिए अनि 27 कन्याहरू चन्द्रमालाई र 13 कन्याहरू महर्षि कश्यपलाई दिव्य विधि अनुसार समर्पित गरेका थिए। धर्मका पत्नीहरूको नाम, मतलब धर्म जहाँ छ त्यहाँ यी सद्गुणहरू हुन्छन्। किन पति जहाँ छन् पत्नी त्यहीँ हुन्छन्। आजकल पो पति विदेशतिर पत्नी यतै वा पत्नी विदेशतिर पति अर्का कतातिर हुन लागे। पहिले चाहिँ पति पत्नी सँगै हुन्थ्यो, अहिले पनि घर गृहस्थी राम्रो चाहिँ पति पत्नी सँगै भयो भने चल्छ, नत्र समाजमा व्यथिति बेरीति अराजकता फैलिन लाग्छ। त धर्म जहाँ छन् त्यहाँ धर्मकी पत्नीहरू कीर्ति, लक्ष्मी, धृति, मेधा, पुष्टि, श्रद्धा, क्रिया, बुद्धि, लजा र मति, यी चाहिँ 10 जना धर्मका श्रीमतीहरू हुन्। यसकारण कतै धार्मिक अनुष्ठान हुँदैछ भन्दा यी 10वटा गुण त्यहाँ छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ। कतै अनुष्ठान चाहिँ धर्ममय भनेर भनेको छ, न त्यहाँ कीर्ति छ, न लक्ष्मी छिन्, न धृति, न पुष्टि, न श्रद्धा, न क्रिया, न बुद्धि, न लज्जा, न मति, केही पनि भएन भने धर्म कसरी भयो? धर्म हुनका लागि धर्मका पत्नीहरू त्यहाँ आउनुपर्छ। यी चाहिँ धर्मका 10 पत्नीहरू दक्ष प्रजापतिकी पतिका छोरीहरू। धर्मले यस प्रकार दक्ष प्रजापतिका 10 कन्याहरूको पाणी ग्रहण गर्नुभयो, स्वीकार्नुभयो पत्नी रूपमा। अनि चन्द्रमाका 27 पत्नीहरू भए, जो अहिले पनि चन्द्रमामा नक्षत्रका रूपमा 27 नक्षत्रका रूपमा चन्द्रमासँग रहने गर्छन्। र यी पवित्र व्रत धारण गर्ने सोम पत्नीहरूले काल विभाग गर्ने कार्य गर्ने गर्दछन्। जस्तो नक्षत्र परिवर्तन भइराख्ने, यी जो नक्षत्र 27 छन् त्यो चाहिँ लोक व्यवहार निर्वाहका लागि सबै नक्षत्रवाचक नामले युक्त अनि पितामह ब्रह्मजयको स्तनबाट उत्पन्न भएका कारण मुनिवर धर्मदेव, तिनका धर्मदेवलाई ब्रह्माको पुत्र पनि मानिन्छ। प्रजापति दक्ष पनि ब्रह्माजीकै पुत्र। दक्षका कन्याहरूको गर्भबाट 8 पुत्र उत्पन्न भए, जसलाई वसुगण भनेर भनिन्छ। ती वसुगणहरू धर, ध्रुव, सोम, अह, अनिल, अनल, प्रत्युष एवं प्रभास, यी 8 अष्ट वसुहरू भए। र यी अष्ट वसुहरूको सम्बन्धमा अब यहाँ चर्चा आउँछ कि यी अष्ट वसुहरूका सन्तान को को भए भन्ने सम्बन्धमा कि धर एवं ब्रह्मवेत्ता ध्रुव चाहिँ धुम्रा नाम गरे ध्रुव धुम्राका पुत्र, चन्द्रमा मनस्विनी एवं अनिल श्वासाका पुत्र, अनि रता एवं अनल चाहिँ शाण्डिलीका पुत्र भए। त्यसैगरी प्रत्युष एवं प्रभास चाहिँ प्रभातको पुत्र भनेर बताइएको छ। यस प्रकार धरका दुई पुत्रहरू भए, द्रविण तथा हुतहव्यय एवं सब लोकलाई आफ्नो एकै गाँस बनाउन सक्ने भगवान काल ध्रुवका पुत्रका रूपमा जन्मनुभयो। सोमको मनोहरा नाम गरेकी कन्याबाट वर्षा नाम गरेका पुत्र भए, जसलाई वर्चस्वी अर्थात् तेज, कान्ति र पराक्रमले सम्पन्न भनेर पनि चिनिन्छ। फेरि शिशिर, प्राण तथा रमण नाम गरेका अरू 3 भाइ गरेर जम्मा 4 भाइ छोराहरू भए। अहका पनि यी अष्टवसुहरूका सन्तानका बारेमा हामी चर्चा गर्दैछौँ। र अहका पनि के भए त भन्दा 4 भाइ छोराहरू भए, जो 4 भाइ छोराहरूमध्येबाट ज्योति, सम, शान्त तथा मुनि। अनि त्यसै गरी अनलका पुत्रका रूपमा श्रीमान कुमार हुनुभयो, जसको जन्मकालको समयमा चाहिँ वनमा निवास गरेका कारण नाम स्कन्द भनेर पनि रहन गइयो। अब यहाँ चाहिँ अलिकता के छ भन्दा कुनै मतमा शाख, विशाख एवं नैगम्य यो तिनै कुमार कार्तिकेयकै नाम हो भनेर भनिएको छ भने कतै कुमार कार्तिकेयका जुन कार्तिकेयका जो पुत्र संज्ञा, शाख, विशाख, शाख, विशाख र नैगम्य भनेर पनि भनिएको छ। यो चाहिँ कल्पवेदका दृष्टिले विभिन्न कल्पमा विभिन्न मुनिहरूलाई सुनाएको कथामा त्यो कल्पको भेद भएका कारण यहाँ यसलाई तदनुरूप बुझ्नुपर्छ।
यहाँ महाभारतमा चाहिँ शाखा, विशाखा एवं नैगमीय यी चाहिँ कुमारका भाइहरू भए भनेको छ। मतलब अहका चार पुत्रहरूमध्येबाट कुमार, शाख, विशाख एवं नैगमीय भनेर भनिएको छ। अनि 6 कृतिकाहरूलाई माता रूपमा स्वीकार गरेका कारण यिनको नाम कार्तिकेय भनेर पनि रह्यो। अनिलकी पत्नी शिवा, जसबाट दुईटा छोराहरू भए, मनोजव एवं अभिज्ञात गति। यस प्रकार अनिलका पनि दुई छोराहरू। देवल नाम गरेका सुप्रसिद्ध मुनिबाट प्रत्युषाको जुन प्रत्युषाको सन्तानका रूपमा उत्पन्न भएका देवलका पनि दुईटा छोराहरू भए, जो क्षमावान र मनीषी नाम गरेका। बृहस्पतिकी बहिनी स्त्रीहरूमा श्रेष्ठ एवं ब्रह्मवादिनी, योगमा तत्पर रहने, सम्पूर्ण जगतमा अनासक्त भावले विचरण गर्ने ती वसुहरूमा आठौं वसु प्रभासकी धर्मपत्नी भइन्। र प्रभासकी धर्मपत्नी यिनीबाट शिल्पकर्माका ब्रह्मा महाभाग विश्वकर्मा उत्पन्न हुनुभयो। ती सहस्र शिल्पका निर्माता तथा देवताहरूका त्यहाँभन्दा उत्कृष्ट शिल्पकर्ताहरू कोही रहेनन्। देवताहरूका समस्त निर्माण आदिका कर्म उहाँले हेर्न लाग्नुभयो। सबै प्रकारका भूषण बनाउने एवं शिल्पीहरूमा श्रेष्ठ विश्वकर्मा वासुका सन्तान हुनुभयो। देवताहरूका असङ्ख्य दिव्य विमान आदि यिनै विश्वकर्माले निर्माण गर्नुभयो। तत्पश्चात ब्रह्माजीको दाहिने स्तन विदीर्ण गरेर मनुष्य रूपमा भगवान धर्म प्रकट हुनुभएको थियो। सम्पूर्ण लोकलाई सुख दिने ती धर्मबाट तीन श्रेष्ठ पुत्रहरू भए, जसलाई सम, काम एवं हर्ष भनेर भनिन्छ। आफ्नो तेजले सम्पूर्ण जगतलाई धारण गर्छन्। कामकी पत्नीको नाम रति। कामकी पत्नी जो रति छिन्, अनि समकी पत्नी छिन् प्राप्ति र हर्षकी पत्नी चाहिँ नन्दा। यिनैबाट यी तीन नामले सम्पूर्ण लोक प्रतिष्ठित भएको छ। मरीचिका पुत्र भए कश्यप, कश्यपका सम्पूर्ण देवता एवं असुर उत्पन्न भए। अनि यस प्रकार कश्यप सम्पूर्ण लोकका आदिकारक पनि भनिन्छ। कतै गोत्र थाहा भएन भने यसकारण कश्यप गोत्रीय भन्ने गरिन्छ, किनभने कश्यपबाट नै सम्पूर्ण देवता, असुर आदि सबै उत्पन्न भएका कारण। त्वष्टाकी छोरी संज्ञा भगवान सूर्यकी धर्मपत्नी, जो परम सौभाग्यवती, ती अश्विनीको रूप धारण गरेर अन्तरिक्षमा दुई अश्विनी कुमारलाई जन्म दिइन्। अदितिको इन्द्र आदि 12 छोराहरू जो भए, जसको सम्बन्धमा भगवान विष्णु सबैभन्दा कान्छो तर सबैभन्दा उत्कृष्ट हुनुभयो भनेर। अनि 8 वसु, 11 रुद्र, 12 आदित्य तथा प्रजापति एवं वषटकार, यी चाहिँ 33 मुख्य देवताहरू भए। यस प्रकार यहाँ 33 मुख्य देवताहरूको वंश वर्णन गर्नुहुन्छ। अनि तत्पश्चात अब यिनका पक्ष एवं कुल आदिको वंश एवं गण आदिको परिचय सुरु गर्नुहुन्छ। रुद्रहरूको एउटा अलग पक्ष मतलब अलग गण छ। साध्य, मरुत तथा वसुहरूको पनि पृथक पृथक आफ्नै गणहरू छन्। यस प्रकार भार्गव तथा विश्वदेव गण पनि रहेका छन्। भार्गव गण अलग छन्, विश्वदेव गण अलग छन्। विनितानन्दन, गरुड, बलवान अरुण तथा भगवान बृहस्पतिको गणना आदित्यहरूमा गरिने गर्छ। अश्विनी कुमार, सर्वासौदी तथा पशु यी सबैलाई चाहिँ गुह्यक समुदायभित्र सम्झनुपर्छ। यी देवगण क्रमशः बताउँदै मनुष्य यी सबैको कीर्तन गरेर सबै पापबाट मुक्त हुन्छन्। भगवान भृगु ब्रह्माजीको हृदय भेदन गरेर प्रकट हुनुभएको। अब भृगुको वंशको सम्बन्धमा चर्चा गर्छौँ। भृगुका विद्वान पुत्र कवि नाम गरेका भए। कविका पुत्र शुक्राचार्य, जो ग्रह भएर तिनै लोकमा जीवनको रक्षाका लागि वृष्टि, अनावृष्टि तथा भय एवं अभय उत्पन्न गर्ने स्वयम्भू ब्रह्माजीको प्रेरणाले समस्त लोकको चक्कर लगाउँदै रहने गर्छन्। महाबुद्धिमान शुक्र नै योगका आचार्य एवं दैत्यहरूका गुरु हुनुभयो। योग बलबाट मेधावी, ब्रह्मचारी एवं व्रतपरायण बृहस्पतिको रूपमा प्रकट भएर देवताका गुरु हुनुभयो। ब्रह्माजी जब भृगुपुत्र शुक्रलाई जगतको योगक्षेमक कार्यमा नियुक्त गर्नुभयो, तब महर्षि भृगुले अर्को एक निर्दोष जो पुत्रलाई जन्म दिनुभयो, च्यवन नाम गरेका। महर्षि च्यवनको तपस्या सदा उद्दीप्त रहने, धर्मात्मा एवं यशस्वी आफ्नी मातालाई सङ्कटबाट बचाउनका लागि रोषपूर्वक गर्भबाट च्युत भएका कारण नाम च्यवन रहन गयो, जसको कथा हामीले पूर्व सत्रहरूमा श्रवण गरिसकेका छौँ। अनि मनुकी छोरी आरुषि मनीषी च्यवन मुनिकै पत्नीकै रूपमा विवाह भयो। ती महायशस्वी और त्यहाँबाट ती दुईको गर्भबाट महायशस्वी और्व नाम गरेका मुनिको जन्म भयो, जो आफ्नी माताको जङ्गाबाट उरुबाट प्रकट भएका कारण, तिग्राबाट प्रकट भएका कारण और्व नामले प्रख्यात हुनुभयो। ती महान तेजस्वी एवं अत्यन्त शक्तिशाली, एकदम बच्चाकालदेखि नै अनेक सद्गुणले युक्त और्वका छोरा भए ऋचिक तथा ऋचिकका छोरा भए जमदग्नि, अनि महात्मा जमदग्निका चार छोराहरू भए, जसमा परशुरामजी सबैभन्दा कान्छो। अनि समस्त शास्त्र विद्याहरूमा कुशल, क्षेत्रीय कुल संहारक एवं जितेन्द्रिय और्व मुनिबाट जमदग्नि आदि 100 पुत्रहरू भए। तीमध्ये जमदग्निबाट परशुराम भए। त और्व जो मुनि हुनुहुन्छ उहाँ और्व मुनिका चाहिँ जमदग्नि समान नै योग्य 100 भाइ छोराहरू थिए। ती 100 भाइ छोराबाट यो जगतमा भृगु वंशको विस्तार भयो। ब्रह्माजीका जो अन्य दुईटा छोराहरू, जसको धारण पोषण एवं सृष्टि रूप लक्षण लोकमा सदा उपलब्ध हुन्छ, तिनीहरूको नाम थियो धाता र विधाता। ती धाता र विधाता नाम गरेका दुई पुत्रहरू ब्रह्माजीका, ती चाहिँ मनुका साथमा रहन्छन्। कमलमा निवास गर्ने शुभ स्वरूपा लक्ष्मी देवी धाता र विधाताकी बहिनीको रूपमा प्रकट हुनुभयो। आकाशमा विचरण गर्ने जो अश्व लक्ष्मी देवीका मानस पुत्र, अनि वरुणको बीजबाट यिनका ज्येष्ठ पत्नी देवीले, वरुणकी ज्येष्ठ पत्नी देवीले एउटा छोरा प्राप्त गरेका थिए र एउटी छोरी प्राप्त गरेका थिए। छोराको नाम बल र छोरीको नाम देवनन्दिनी। तत्पश्चात समय यस्तो आयो जब प्रजा भोकले पीडित हुन लागे, भोजनको इच्छाले एक अर्कालाई नै मारेर खान लागे। त्यस समय त्यहाँ अधर्म प्रकट भयो, जो अधर्म समस्त प्राणीहरूको नाश गर्नेवाला थियो। अधर्मकी पत्नी भइन् निऋति, जसले नैरित नाम गरेका तीन भयङ्कर राक्षसहरू उत्पन्न भए, जो सदा पाप कर्ममा लाग्ने गर्छन्। तिनको नाम भय, महाभय र मृत्यु। अनि ती तीन मध्येबाट मृत्यु समस्त प्राणीहरूलाई अन्त गर्नेवाला, तिनकी मृत्युकी पत्नीबाट कुनै पुत्र भएनन्, किनभने अब मृत्यु आफै सबैलाई अन्त्य मात्र गर्थे, जन्माउने सृष्टि गर्ने उनको छँदै छैन लक्षण नै। यसकारण यी असुरहरूबाट कुनै सन्तान भएनन्। देवी ताम्राले काकी, श्यनी, भासी, धृतराष्ट्री तथा सुखी यी पाँच लोक विख्यात छोरीहरूलाई जन्म दिइन्। तत्पश्चात काकीबाट उल्लु अनि बाज आदिको जन्म भयो। अनि भासीबाट कुखुरा, गिद्ध आदि लगायतका सृष्टिहरू बढ्न लागे। अनि तत्पश्चात कल्याणमयी धृतराष्ट्रीबाट सबै प्रकारका हाँस अनि हाँस त्यो प्रजातिमा पर्ने सबै प्रकारका चराहरूको सृष्टि हुन लाग्यो। तत्पश्चात समस्त गुणबाट सम्पन्न तथा समस्त शुभ लक्षणले युक्त यशस्विनी सुखीबाट यो सुगा, मैना आदि लगायतका चराहरू उत्पन्न भए। क्रोधवशाबाट 9 प्रकारका क्रोधजनित कन्याहरूको जन्म भयो। तिनको नाम मृगी, मृगमन्दा, हरि, भद्रमना, मातङ्गी, शार्दुली, श्वेता, सुरभि तथा सुरसा। समस्त मृगीका सन्तानहरू हुन्। मृगमन्दाबाट अनेक साना जातिका, श्रीमर जातिका साना साना मृगहरू उत्पन्न भए। भद्रमनाबाट ऐरावत आदि हात्ती आफ्ना पुत्रका रूपमा प्रकट भए। अनि देवताहरूको हात्ती महान गजराज ऐरावत भद्रमनाका पुत्र। यो जो प्रसङ्ग छ सृष्टि वर्णनको प्रसङ्ग, सृष्टिक्रम कसरी भयो भन्ने सामान्य दृष्टिमा बुझ्दा त बडो दिव्य छ, तर सुन्दा मात्र यसलाई गहिरिएर बुझ्न सकेन भने चाहिँ अलि अल्छी लाग्ने खालको पनि छ। के हो के हो, कसका सन्तानको, अब यो सारा सन्तान सबै जानेर, तर प्रत्येकका पति पत्नी पुत्र सबै एकअर्कासँग यसरी सम्बन्धित छन्। जसरी अधर्मबाट नैऋत्य नैऋत्यबाट चाहिँ ती मृत्यु आदि जन्म भए, मतलब अधर्मले सदा व्यक्तिलाई, जो व्यक्ति अधर्ममा लागेको छ त्यो अधर्ममा लागेको व्यक्तिको केवल मृत्यु मात्र, एउटै मात्र मृत्यु मात्र त्यसको चाहिँ अन्तिम गति हो, मृत्यु बाहेक त्यो व्यक्तिको गति छैन। यस प्रकार जो निर्ऋतिबाट उत्पन्न भएका तीन सन्तानहरूको सम्बन्धमा चर्चा गर्दाखेरि भय, महाभय र मृत्यु। अब जो अधर्ममा छ त्यसलाई डर लाग्छ, डरका कारण झन उत्पात कर्महरू गर्छ, डर हटाउनका लागि भनेर त्यहाँबाट महाभय उपस्थिति हुन्छ र महाभयबाट प्रताडित भएर व्यक्ति मृत्यु प्राप्त हुन्छ। यसरी यहाँ प्रत्येक जो सृष्टिको वर्णन गर्दाखेरि त्यसको पछाडि पूर्ण रूपमा सिद्धान्त समेत व्याख्या भएको छ। जसरी चन्द्रमाका पत्नीहरू 27 को चर्चा गर्दा नक्षत्रहरूको चर्चा आयो, धर्मका 10 पत्नीको चर्चा गर्दाखेरि धर्मका 10 गुणहरूको चर्चा आयो। यस प्रकार यहाँ चर्चा हुँदै गएको छ। र तत्पश्चात वेगवान घोडा एवं बानर हरिका पुत्रका रूपमा भए, गाई समान पुच्छर भएका, अनि तत्पश्चात लङ्गुर आदि पनि हरिकै पुत्रका रूपमा प्रकट भए। शार्दुलिनीले सिंह, बाघ आदि महान शक्तिशाली सबै प्रकारका चितुवा आदि चाहिँ जन्म दिइन्। तत्पश्चात मातङ्गीले उन्मत्त हात्ती आदिलाई सन्तानका रूपमा प्राप्त गरिन्। अनि श्वेताले शीघ्रगामी दिग्गज श्वेत आदिलाई जन्म दिइन्। तत्पश्चात सुरभिले दुई कन्याहरू उत्पन्न गरिन्, तिनमा एकको नाम रोहिणी, अर्कीको नाम गन्धर्वी। गन्धर्वी बडो यशस्विनी थिइन्। तत्पश्चात रोहिणीले विमला एवं अनला नाम गरेकी दुईटी छोरीहरू जन्माइन्। रोहिणीबाट गाई आदि सम्बन्धी गोवंश उत्पन्न भयो भने गन्धर्वीबाट घोडा आदि पुत्र रूपमा प्राप्त भए। अनि अनलाबाट 7 प्रकारका वृक्षहरू प्रकट भए, जसमा पिण्डाकार फलहरू लाग्छन्। 7 प्रकारका, जस्तो त्यो खजुर, ताल, अनि त्यस पछाडि सुपारी, नरिवल, यी भनेका पिण्ड आकारका गोला आकारका फल लाग्ने के, जस्तो सुपारीको फल कस्तो हुन्छ, पिण्ड आकारको नरिवल हुन्छ, खजुर हुन्छ, यस्ता खालका 7 प्रकारका फल लाग्ने। यहाँ खर्जुरम तालहन्ती तालोहो ताली खर्जुरिका तथा गुणका नरिकेलश्च सप्तः पिण्ड फलाद्रुमा भनिएको छ। त्यो मध्ये खजुर मैले बुझेँ, अनि यो सुपारी र नरिवल बुझेँ, बाँकी चारवटा चाहिँ के के हुन् अब यो नसुनेका फलहरू हुन्। तर जे होस् तिनै प्रजातिका यस्ता चाहिँ फल लाग्ने हुन्, तर फल कस्ता भन्दा पिण्ड आकारका। यस प्रकार यी चाहिँ सबै के हो त अनलाको गर्भबाट प्रकट भए। तत्पश्चात अनलाकाबाट सुखी नाम गरेकी एक कन्या पनि भइन्। अनि ती सुखी नाम गरेकी कन्या भइन्। अनि सुरसाको गर्भबाट कङ्क आदि नाम गरेका चराहरू भए। अनि तत्पश्चात अरुणकी पत्नी स्यानीबाट दुई महाबली एवं पराक्रमी पुत्रहरू भए। नाम थियो सम्पाति एवं जटायु, जसको कथा रामायणमा आउँछ। अनि जटायु बडो शक्तिशाली, सुरसा एवं कद्रुबाट नाग एवं पण्डक जातिका पुत्रहरू भए। विनिताका पुत्रहरू त गरुड र अरुण भइ नै हाले। सुरसाबाट 100 शिर भएका सर्पहरू जन्म भए। सुरसाबाट 3 कमलनयनी कन्याहरू पनि भइन्, जसबाट वनस्पति, वृक्ष र लताको चाहिँ जन्म भयो। समस्त वनस्पति, वृक्ष एवं लता गुल्मकी जननी। तत्पश्चात अनला, रुहा र विरुदा। अनलाबाट वनस्पतिहरू भए, रुहाबाट वृक्षहरू भए, अनि विरुदाबाट लता एवं गुल्मको जन्म भयो। तत्पश्चात जो वृक्ष बिना फुल नै फल ग्रहण गर्छन् तिनलाई अनलाको पुत्रको रूपमा बुझ्नुपर्छ, जो वनस्पति भनेर चिनिन्छन्। अनि जो फुलबाट फल लाग्ने गर्छ ती वृक्ष रुहाको चाहिँ सन्तान हुन्, जो लता, गुल्म, बल्ली, बाँस आदि जातिहरू भए।
यी चाहिँ विरुधाबाट जन्म भए। यस प्रकार वंश वर्णन यहाँ समाप्त हुन्छ। वंशको वर्णन यस प्रकार गर्दै तत्पश्चात बुद्धिमान श्रेष्ठ हे राजा जनमेजय, यस प्रकार सम्पूर्ण महाभारतको उत्पत्ति कसरी भयो भलिभाँति मैले वर्णन गरेँ। जसरी यो कथा, यो प्रसङ्ग जुन छ यो सृष्टि विषयको वर्णन यस प्रकार यिनै कश्यपका 13 पत्नी, तिनका सन्तति, छोरा नाति पनाति आदिबाट समस्त चराचर जगतको सृष्टि भयो। सम्पूर्ण सृष्टि यिनैबाट भरियो भन्ने कथासहित यहाँ सृष्टि विषयको जो विषय, यो सृष्टि विषयको जो आदि पर्व अन्तर्गत सम्म पर्वमा अंशावतरण विषयक 66औं अध्याय यहाँ समाप्त हुन्छ। अब 67औं अध्यायमा देवता एवं दैत्य आदिका अंश अवतारको कथा हुन्छ। जो देवता र दैत्य जो ब्रह्माजीले आदेश दिनुभएको थियो, भगवान नारायणसँग स्वीकृति मागेर देवता एवं असुरहरू जो आएका थिए, देवताहरू जो आएका थिए जन्मिन भनेर, ती देवताहरू कहाँ कहाँ कसरी कसरी जन्मिए अनि कुन कुन दैत्यहरू कसरी कसरी जन्मिएका थिए, ती सारा कथा प्रसङ्ग चाहिँ अब देवता एवं दैत्य आदिको अंशावतारको कथामा यहाँ प्रारम्भ हुन्छ। जहाँ देवानाम दानवानाम च जनमेजयले प्रश्न गर्नुहुन्छ, च गन्धर्वो रगरक्षसाम भन्नुहुन्छ कि मनुष्य योनिमा जो अंशतः उत्पन्न भएका देवता, दानव, गन्धर्व, नाग, राक्षस, सिंह, बाघ, हरिण, सर्प, अनेक प्रकारका चराहरू, भूतको जन्मको वृत्तान्त यथारूपले म सुन्न चाहन्छु। मनुष्यहरूमा जो महात्मा पुरुष छन् त्यहाँसम्म यी सबै प्राणीहरूको जन्म कर्मको क्रमशः म वर्णन सुन्न चाहन्छु। यस प्रकार जब जनमेजयले सोध्नुहुन्छ तब वैशम्पायन भन्नुहुन्छ, हे नरेन्द्र, मनुष्यहरूमा जो देवता एवं दानव प्रकट भए तिनको सम्बन्धमा पहिला श्रवण गर। पहिले के भयो त भन्दा विप्रचिति नाम गरेका जो दानव राजा थिए ती मनुष्यहरूमा श्रेष्ठ जरासन्ध नामले प्रख्यात भए। अर्थात् विप्रचिति नै जरासन्धका रूपमा प्रकट भयो। हिरण्यकशिपु नामले प्रसिद्ध जो दितिको पुत्र त्यो शिशुपालको रूपमा प्रकट भयो। हिरण्यकश्यपु नै शिशुपाल हो। प्रहलादका भाइ जो समलाद नामले विख्यात थिए ती बाल्लिक देशका सुप्रसिद्ध राजा शल्य भए। राजा शल्य प्रहलादका भाइ हुन्। अनि प्रहलादका अर्का भाइ अनुह्लाद नाम गरेका थिए, ती धृष्टकेतु नामका राजा भए। यहाँ अब सबै राजाहरूको वर्णन गर्नुहुन्छ कि को के रूपमा जन्म लियो त भनेर। महाभारतमा यी सबै जस्तो सुरुमै भन्यो समस्त देवता र असुरहरू महाभारत घटित गराउनका लागि पृथ्वीमा आए। अरे कसरी कसरी आए, को को बनेर जन्मिए त भन्नुहुन्छ। शिवी नाम गरेको दैत्य यो पृथ्वीमा द्रुम नाम गरेको प्रख्यात राजा भएर आयो। असुरहरूमा श्रेष्ठ जो वास्कल नाम गरेका असुर राज थिए नरश्रेष्ठ भगदत्तको रूपमा यहाँ प्रकट भए। तत्पश्चात भन्नुहुन्छ अयशिरा, अश्वशिरा, वीर्यवान, अयशङ्कु, गगनमूर्धा एवं वेगवान, यी पाँच महापराक्रमी महादैत्यहरू के के देशका प्रधान प्रधान महात्मा राजाहरूको रूपमा उत्पन्न भए। तीबाट भिन्न केतुमान नामले प्रसिद्ध प्रतापी महान असुर अमितौजा नाम गरेका राजा भएर आए, जो भयानक कर्म गर्ने खालका थिए। अनि स्वरभानु नाम गरेका जो श्री सम्पन्न महान असुर थिए ती असुर भयङ्कर कर्म गर्ने राजा उग्रसेनका रूपमा प्रकट भए। अश्व नामले विख्यात जो श्री सम्पन्न महान असुर छ त्यो कसैले परास्त गर्न नसक्ने राजा अशोकका रूपमा प्रकट भए। अनि तिनै अश्वका जो भाइ छन् अश्वपति नाम गरेका दैत्य, ती चाहिँ मनुष्यहरूमा श्रेष्ठ हार्दिक्य नाम गरेका राजा भएर प्रकट भए। वृषपर्वा नाम गरेका जो प्रसिद्ध महादैत्य थिए ती पृथ्वीमा दीर्घप्रज्ञ नाम गरेका राजा भएर प्रकट भए। तत्पश्चात वृषपर्वाका जो भाइ अजक नाम गरेका यो भूमण्डलमा शाल्व नाम गरेका राजा भएर आए। अश्वग्रीवा नाम गरेका जो धैर्यवान महादैत्य थिए ती पृथ्वीमा रोचमान नाम गरेका विख्यात राजा भएर आए। यशस्वी सुष्म नामले प्रसिद्ध दैत्य जो छन् ती दैत्य पृथ्वीमा बृहद्रथ नाम गरेका राजा भएर आए। असुरहरूमा श्रेष्ठ तुहुण्ड नाम गरेका दैत्य यहाँ सेनाबिन्दु नाम गरेका राजा भएर आए। असुरहरूको समाजमा सबैभन्दा अधिक बलवान ईशुपाद नाम गरेका जो दैत्य थिए पृथ्वीमा नग्नजित नाम गरेका राजा बनेर आए। एकचक्र नामले प्रसिद्ध जो असुर यो पृथ्वीमा पृथ्वीविन्ध्य नाम गरेका राजा भएर आए। विचित्र युद्ध गर्ने महादैत्य विरूपाक्ष यो पृथ्वीमा चित्रधर्मा नाम गरेका राजा भए। अब यी सबै असुरहरू किन यहाँ राजा भएर आए भन्ने सम्बन्धमा हामीले श्रवण गरिसक्यौँ कि सबै असुरहरूको विचार के थियो त भन्दा यसै देवताहरूलाई जित्न सकिएन, यदि मनुष्य बनेर पृथ्वीमा गइयो भने मनुष्य लोक प्राप्त भए पछाडि त्यहाँ चाहिँ दान धर्म पुण्य आदि गरेर त्यहाँ धर्मका अनुष्ठान गरेर त्यहाँ चाहिँ भगवान नारायणलाई चाहिँ आफ्ना इष्टको रूपमा पूजा गरेर भगवान नारायणको कृपाले हामीले यति धेरै पुण्य जम्मा गर्नेछौँ, त्यो पुण्यका प्रभावले देवताहरूलाई जित्नेछौँ भनेर त्यो पुण्य प्राप्त गर्नका लागि यहाँ सबैजना चाहिँ मनुष्य रूपमा आएका छन्। शत्रु पक्षलाई विनाश गर्न सक्ने महातेजस्वी अहर यो भूमण्डलमा वाल्हिक नाम गरेका राजा भए। चन्द्रमा समान सुन्दर मुखमण्डल भएका असुर श्रेष्ठ जसको नाम निचन्द्र थियो, ती निचन्द्र चाहिँ यहाँ मुञ्जकेश नाम गरेका श्रीसम्पन्न राजा भए। अनि निकुम्भ जो युद्धमा अजय थियो, निकुम्भलाई जित्न बहुत कठिन थियो, त्यस्तो निकुम्भ चाहिँ यहाँ देवाधिप नाम गरेको राजाको रूपमा प्रकट भयो। अनि दैत्यहरूमा जो शरभ नाम गरेका प्रसिद्ध महान असुर, ती मनुष्य श्रेष्ठ राजर्षि पौरवका रूपमा प्रकट भए। अनि तिनले यहाँ आएर सबैले वास्तवमा सत्कर्म आदि नै गरे, किनभने सबैको उद्देश्य के थियो? पुण्य प्राप्त गर्ने, धर्म जम्मा गर्ने, ताकि अर्को पटक फेरि आफ्ना असुर लोकमा गएर मनुष्य देह त्यागिसकेपछि, मनुष्य शरीर त्यागिसकेपछि फेरि गएर देवताहरूमाथि चढाइ गर्ने र देवताहरूलाई जित्ने। यस प्रकार महापराक्रमी असुर कुपट नाम गरेका असुर राजा सुपार्श्वको रूपमा प्रकट भए। महादैत्य क्रथ यो पृथ्वीमा राजर्षि पार्वतेयको नामबाट उत्पन्न भए, जसको शरीर मेरु पर्वत समान भएका कारण पार्वतेय भनेर चिनिए। असुरहरूमा शलभ नाम गरेका असुर जो थिए ती बाल्यक वंशी राजा प्रहलाद भए। अनि जो दैत्य श्रेष्ठ चन्द्र छन् यो लोकमा चन्द्रमा समान सुन्दर एवं चन्द्रवर्मा नाम गरेका काम्बोज देशका राजा भए। अनि तत्पश्चात अर्क नामबाट प्रख्यात जो दानवहरूका सरदार थिए ती नरपतिहरूमा श्रेष्ठ राजर्षि ऋषक भए। अनि मृतपा नामका असुर पश्चिम अनुप देशका राजा भए। अनि गविष्ट नामका जो महातेजस्वी असुर थिए ती द्रुमसेन नाम गरेका राजा भए। तत्पश्चात मयूर नामका असुर विश्व नामका राजा भए। मयूरका भाइ थिए सुपर्ण नाम गरेका जो कालकीर्ति नाम गरेका राजाका रूपमा प्रकट भए। दैत्यहरूमा जो चन्द्रहन्ता नामले प्रसिद्ध श्रेष्ठ असुर थिए ती मनुष्यहरूका स्वामी राजर्षि सुनक भएर प्रकट भए। यस प्रकार जो चन्द्र विनाशक नाम गरेका असुर छन् ती जानकी नामले प्रसिद्ध राजा भए। अनि दीर्घजीव नाम गरेका प्रसिद्ध दानवराज यो पृथ्वीमा काशीराजको नामले प्रख्यात भए, जो काशीराजबाट अनेक ती अम्बा अम्बालिका आदिको जन्म भयो। अनि चन्द्रमा एवं सूर्यलाई मानमर्दन गर्ने राहु नाम गरेको जन्म, यी राहु नाम गरेका असुरलाई जन्म दिएका सिंगिका चाहिँ यहाँ क्राथ नाम गरेका प्रसिद्ध राजा भए। यस प्रकार दनायुका चार पुत्रहरूमा जो सबैभन्दा ज्येष्ठ छन् ती विक्षर नाम गरेका तेजस्वी असुर यहाँ राजा वसुमित्रका रूपमा प्रकट भए। विरक्षका भाइ अनि विरक्षका सबैभन्दा कान्छा भाइ माइला भाइ, यी दुई भाइहरू बल र जो बल नाम गरेका दुई भाइकै नाम बल थियो, बल नाम गरेका जो असुरहरूका राज्य राजाहरू थिए पाण्डेय देशका सुविख्यात राजाका रूपमा प्रकट भए। महाबली वीर नामले प्रख्यात श्रेष्ठ असुर विरक्षका जो तेस्रो भाइ पौण्ड्रमाक्षक नाम गरेका राजाका रूपमा प्रकट भए। वृत्त नामले विख्यात विक्षरका चौथो जो भाइ थिए ती पृथ्वीमा राजर्षि मणिमानको नामले प्रसिद्ध भूपाल भए। क्रोधन्ता नाम गरेका असुर जो कालाहरूको छोरा मध्येबाट सबैभन्दा कान्छो छोरा, ती चाहिँ यो पृथ्वीमा दण्ड नाम गरेका नरेश भएर प्रकट भए। क्रोधवर्धन नाम गरेको दैत्य दण्डधार नामले चाहिँ क्षत्रियका रूपमा एकदम योद्धाका रूपमा प्रख्यात भयो। कालिय नाम गरेका दैत्यहरूका जो पुत्रहरू थिए तीन मध्येबाट 8 पुत्रहरू यो पृथ्वीमा सिंह समान पराक्रमी महारथी क्षत्रियहरूका रूपमा प्रकट भए। त्यो कालहरूमध्येबाट जुन काल नाम गरेका असुरहरूमध्येबाट इन्द्र समान श्री सम्पन्न जुन इन्द्र समान श्री सम्पन्न ती काल नाम गरेका असुरहरू अपराजित नाम गरेका राजा र तिनै राजाका मन्त्री सेनापति आदि भएर प्रकट भए। अनि महामायावी महादैत्य जो निषाद नरेशको रूपमा प्रकट भयो, तीन भाइहरू जो यी कालका छोराहरूमध्येबाट तीन भाइहरू यस प्रकार प्रकट भए। अनि चौथो सन्तान जो कालहरूमध्येबाटै जो चौथो सन्तान छन् ती यो भूमण्डलमा राजर्षि प्रवर श्रेणीमानको रूपमा प्रकट भए। यस प्रकार क्रोधवश नाम गरेका असुरगणहरू जो छन् तिनीहरू पृथ्वीमा अनेक प्रकारले मद्रक, कर्णवेष्ट, सिद्धार्थ, कीटक, सुवीर, सुबाहु, महावीर, बालिक, क्रथ, विचित्र, शूर, श्रीमान, नील, नरेश, चिरावासा, भूमिपाल, दन्तवक्त्र अनि दुर्जय, रुक्मी, जनमेजय, आषाढ, वायुवेग, भूरितेजा, एकलव्य, सुमित्र, बाटधान, गोमुख, करुषदेश नरेश अनि क्षेमधूर्ति अनि श्रुतायु, उद्वह, बृहत्सेन, क्षेम, उग्रतीर्थ, कलिङ्ग नरेश, कुहर आदि अनेक प्रकारले चाहिँ यी प्रकट भए। यी राजाहरू पृथ्वीमा क्रोधवश नाम गरेका दैत्यगणबाट उत्पन्न भएका हुन्। यस कारण वास्तवमा द्रोणाचार्यले एकलव्यलाई त्यो असुर जो राक्षसबाट प्रकट भएका कारण, क्रोधवश नाम गरेका दैत्यगणबाट प्रकट भएका कारण शिष्यका रूपमा उहाँले स्वीकार नगर्नुभएको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। क्रथक नाम गरेका असुर भूमण्डलमा पृथ्वीपति राजा सूर्याक्ष नामले प्रकट भए। अनि तत्पश्चात कुची नाम गरेका जो असुर छन् ती पर्वतीय नामक राजा जो मेरुगिरी समान तेजस्वी विशाल राजाका रूपमा प्रकट भए। यस प्रकार यहाँ अनेक प्रकारले महान कीर्तियुक्त देवर्षि बृहस्पतिको अंशबाट अयोनिज भारद्वाज नन्दन द्रोणाचार्य उत्पन्न हुनुभयो। द्रोणाचार्य साक्षात बृहस्पतिको अंश हुनुहुन्थ्यो। अनि तत्पश्चात यहाँ देवकको रूपमा गन्धर्वराज स्वयं उत्पन्न हुनुभयो। अनि त्यसै गरी कालनेमी कंसको रूपमा प्रकट भयो, उग्रसेनको पुत्रका रूपमा कालनेमी भएर प्रकट भयो। यस प्रकार कालनेमी चाहिँ कंस भएर प्रकट भयो। अनि तत्पश्चात आचार्य द्रोण समस्त धनुर्धर एवं वीरहरूमा उत्पन्न अस्त्र शस्त्रका ज्ञाता महान तेजस्वी हुनुभयो, जो स्वयं भारद्वाज नन्दन हुनुहुन्थ्यो बृहस्पति। अनि तत्पश्चात वेदवेत्ता विद्वान द्रोणलाई धनुर्वेद एवं वेद दुवैमा चाहिँ सर्वश्रेष्ठ मानिन्थ्यो। तत्पश्चात आफ्नो विचित्र कर्म गर्ने एवं आफ्नो कुलको मर्यादा बढाउने द्रोणाचार्य, त्यहाँ महादेव यम काम एवं क्रोध सम्मिलित अंशबाट शत्रु सन्तापी सुरवीर अश्वत्थामाको जन्म भयो। अश्वत्थामा कसको अंश हुन् भन्दा त यमराज, काम, क्रोध र महादेव चारजनाको अंशबाट एकैजना प्रकट भएका कारण धर्ममय पनि थिए, न्यायप्रेमी पनि थिए, महापराक्रमी पनि थिए, तर क्रोधको पनि अंश भएका कारण, क्रोधी भएका कारण अहङ्कारले युक्त थिए र काम र क्रोधले युक्त भएर बेला बेलामा के सत्य के गलत भन्ने, के सही के गलत, के धर्म के अधर्म भन्ने छुट्याउन सक्दैनथिए। यस्ता जो अश्वत्थामा प्रकट भए। अनि महर्षि वशिष्ठको श्राप एवं इन्द्रको आदेशले आठौं वसु गङ्गाजीको गर्भबाट राजा शान्तनुको पुत्र रूपमा उत्पन्न भए। तीमध्येबाट सबैभन्दा साना भीष्मजी, कौरव वंशलाई निर्भय बनाउने भीष्मजी वसुका सन्तान हुन्, जसमध्ये 7 वसुहरू जन्मना साथ तिनलाई पुनः स्वर्गलोक फिर्ता पठाइयो। तर श्राप वशीभूत भएका कारण भीष्म चाहिँ यहीँ रहेर सारा यो युद्धमा सहभागी बने। तत्पश्चात सम्पूर्ण अस्त्र शस्त्रहरूमा विद्वान महातेजस्वी भीष्मले भृगुवंशी महात्मा जमादग्नि नन्दन परशुरामजीसँग युद्ध गर्नुभएको कथा पनि आउँछ। अनि जो कृप नामले प्रसिद्ध ब्रह्मर्षि यो पृथ्वीमा प्रकट हुनुभयो, जसको पुरुषार्थ असीमित छ, ती कृप नाम गरेका जो कृपाचार्य हुनुहुन्छ उहाँ चाहिँ रुद्रगणको अंशबाट उत्पन्न हुनुभएको हो। कृपाचार्य साक्षात रुद्र स्वरूप हुनुहुन्थ्यो। यस जगतमा महारथी राजा शकुनीको नामले जो विख्यात भयो त्यो द्वापर युगको अंशबाट उत्पन्न भएको युग, जो द्वापर नाम गरेको युग छ, त्यो युगको त्यो समयको स्वरूप, त्यो समयको अंश स्वरूप, त्यो कालको अंश स्वरूप भएर शकुनीको जन्म भयो। वृष्णि वंशको भार वहन गर्नका लागि सत्य प्रतिज्ञ शत्रु दमन गर्ने सात्याकी मरुत देवताहरूको अंशबाट उत्पन्न हुनुभयो। यस प्रकार सम्पूर्ण शस्त्रधारीहरूमा श्रेष्ठ राजर्षि द्रुपद यो मनुष्य लोकमा मरुदगणबाट यो उत्पन्न हुनुभएको थियो। अनि अनुपम कर्म गर्ने क्षेत्रीयहरूमा श्रेष्ठ राजा कृतवर्मा पनि मरुदगणबाट यो उत्पन्न हुनुभएको थियो। मरुदगणमा 49 जना हुनुहुन्छ, त्यही भएर मरुदगणका धेरै अंश रूपमा प्रकट हुनुभयो। तत्पश्चात शत्रु राष्ट्रलाई सन्ताप गराउने शत्रु मर्दन राजा विराट पनि मरुदगणकै अंशबाट उत्पन्न हुनुभयो। अरिष्टाको पुत्र जो हंस नामले प्रख्यात गन्धर्वराज, ती कुरुवंशको वृद्धि गराउनेवाला व्यासनन्दन धृतराष्ट्रको नामबाट प्रकट हुनुभयो र धृतराष्ट्र नामले प्रसिद्ध हुनुभयो। धृतराष्ट्रका हातहरू लामा लामा थिए। महातेजस्वी नरेश प्रज्ञाचक्षु भनेको पूर्ण रूपमा अन्धो थिए। माताको दोष एवं महर्षिको क्रोधबाट अन्ध भएको यिनको पूर्वजन्मको इतिहास पनि हामीले महाभारतमा श्रवण गर्नेछौँ। अनि तत्पश्चात तिनै अरिष्टाका पुत्र, जो अरिष्टाका पुत्र हंसका साना जो कान्छो भाइ थिए, महान शक्तिशाली महाबली पाण्डुको नामबाट चाहिँ प्रख्यात भए। ती चाहिँ अत्रि चाहिँ के भए त भन्दा पाण्डुको रूपमा प्रकट भए। सत्यवचन एवं धर्ममा तत्पर एवं पवित्र, पुत्रवानहरूमा श्रेष्ठ एवं बुद्धिमानहरूमा उत्तम परम सौभाग्यशाली विदुर चाहिँ धर्मको अंशबाट उत्पन्न भए। अनि तत्पश्चात दूषित विचारयुक्त कुरुकुल कलङ्क राजा दुर्योधन, खोटो बुद्धि भएको मतलब बुद्धि नभएको त्यो दुर्योधन यो पृथ्वीमा कलिको अंश रूपमा प्रकट भयो। जसरी द्वापरको अंशबाट शकुनी प्रकट भयो अनि कलिको अंशबाट दुर्योधन प्रकट भयो, यसकारण द्वापरले कलीमाथि सदा सर्वदा आफ्नो नियन्त्रण राख्यो। यस प्रकार कलिको अंश स्वरूप दुर्योधन प्रकट भयो अनि कली स्वरूप पुरुष सबैको द्वेष पात्र सारा पृथ्वीका वीरहरूलाई लडाइँ गरेर मारिदियो यसले। कि सारा पृथ्वीका वीरहरूलाई एक आपसमा लडाइँ मचाएर सारा वीरहरूको वध गर्ने दुष्टका रूपमा यो प्रकट भयो। अनि त्यसद्वारा प्रज्वलित गरेका अनेक वैरको भारीका कारण उनले चाहिँ बालेको शत्रुताको आगोबाट पिल्सिएर अनेक प्राणीहरूको विनाश भयो। पुलस्य कुलका राक्षस एवं मनुष्यहरूमा दुर्योधनका भाइ रूपमा प्रकट भएका थिए। जो पुलस्य अघि हामीले चर्चा गरेका थियौँ, पुलस्यबाट चाहिँ 100 भाइ राक्षसहरू जन्मिएका थिए भनेर, ती 100 भाइ राक्षसहरू चाहिँ दुर्योधनका भाइका रूपमा जन्मिएका थिए। दुशासन आदि 100 भाइहरू बडो क्रूरतापूर्वक कर्म गर्ने, दुर्मुख दुस्साह एवं कौरव जसको नाम यहाँ अब नाम लिएको छ, धृतराष्ट्रका ती सबै पूर्वजन्मका राक्षसहरू धृतराष्ट्रको छोराका रूपमा जन्मिएका थिए। ती अनि जब यस प्रकार भन्नुभयो, सबैको नाम सोध्नुहुन्छ जनमेजय भन्नुहुन्छ, हे प्रभु धृतराष्ट्रका जो 100 छोराहरू थिए ती 100 छोराहरूको नाम क्रमैसित मलाई सुनाइदिनुहोस्।
तब वैशम्पायनजी भन्नुहुन्छ, दुर्योधन युयुत्सु दुशासन दुसह दुशल दुर्मुख विविंशति विकर्ण जलसन्ध सुलोचन बिन्द अनुबिन्द दुर्धर्ष सुबाहु दुष्प्रदर्शन दुर्मर्षण दुर्मुख दुष्कर्ण कर्ण चित्र उपचित्र चित्राक्ष चारु चित्राङ्गद दुर्मद दुष्प्रदर्श विवित्सु विकट समह उर्णनाभ पद्मनाभ नन्द उपनन्द सेनापति सुसेन कुण्डोदर महोदर चित्रबाहु चित्रवर्मा सुवर्मा दुर्विरोचन अयोबाहु महाबाहु चित्रचाप सुकुण्डल भीमवेग भीमबल बलाकी भीम विक्रम उग्रयुध भीमसरः कनकायो दृढायुध दृढधर्मा दृढक्षत्र अनि सोमकीर्ति अनुदर जरासन्ध दृढसन्ध सत्यसन्ध सहस्रवाक उग्रश्रवा उग्रसेन क्षममूर्ति अपराजित पण्डितक विशालाक्ष दुरोधन दृढहस्त सुहस्त वातवेग सुवर्चा आदित्यकेतु वौहासिः नागदत्त अनुयायी कवची निसङ्गी दण्डी दण्डधार धनुर्ग्रह उग्र भीमरथ वीर वीरबाहु अलोलूप अभय रौद्रकर्मा दृढरथ अनादृश्य कुण्डभेदी वीराबी दीर्घलोचन दीर्घायु महाबाहु व्यूढोरु कनकाङ्गद कुण्डज चित्रक। यस प्रकार 100 भाइ छोराहरू र यी बाहेक दुशला नाम गरेकी एक कन्या थिइन्, जो धृतराष्ट्रका ती छोराहरू, धृतराष्ट्रका छोरा जसको नाम युयुत्सु थियो, वैश्याको गर्भबाट उत्पन्न भएको थियो, त्यो दुर्योधन आदि 100 भाइभन्दा अतिरिक्त यस प्रकार धृतराष्ट्रका 101 छोरा र एउटी छोरी थिए। यिनको नाम क्रमैसित यहाँ सुनाइयो, सबैभन्दा जेठोदेखि कान्छोसम्म। दुर्योधन सबैभन्दा जेठो र चित्रक नाम गरेको सबैभन्दा कान्छो। यस प्रकार यहाँ धृतराष्ट्रका छोराहरू जो यी ऋषिका जो चाहिँ पुलस्य कुलका राक्षसहरू चाहिँ मनुष्यका रूपमा प्रकट भएको कथासहित अरू को को देवताहरू कसरी कसरी प्रकट भए भन्ने सम्बन्धको कथा हामीले भोलिको सत्रमा श्रवण गर्छौँ। आज चाहिँ अब भगवानको विशेष आरतीका साथबाट आजको सत्रलाई हामीले समापन गर्नेछौँ। हरे कृष्ण।